हेलो एन्ड नमस्ते, welcome back to my new vlog. आज चाहिँ म यहाँ एयरपोर्टमा आएको छु हाम्रो एउटा साथीलाई विदेश पठाउनलाई। बिहानैदेखि एकदम भिडभाड रहेछ। रोए जस्तो गर्नास, हो रोए जस्तो गर। ल खोइ रोको खोइ। किन रोछस्? हामी चाहिँ भर्खरै मोटीलाई बिदाई गरियो। अब यसो आज चाहिँ बाहिर घुम्न निस्कौँ भनेर निस्किन लागिरहेको छौँ। हामी लाकुरी भन्ज्याङतिर जाँदैछौँ। यहाँ हाम्रो राहुल सर हुनुहुन्छ मसँग। राहुल सर हाई भनिदिनुहोस्। ल हामी चाहिँ अब हल्का खाजा खाएर लाकुरी भन्ज्याङतिर जान्छौँ। हाम्रो आजको खाजा चाहिँ यही हो अहिलेको। हामी चाहिँ अहिले भर्खरै खाजा खायौँ। खाजा खाएर अब यता ठिमी जाँदैछौँ। लाकुरी भन्ज्याङ जानलाई चाहिँ ललितपुर द्वारकोबाट लामाटार हुँदै जान पनि मिल्छ। अहिले चाहिँ हामी यता भक्तपुरतिरबाट जाँदैछौँ। ठिमी पुग्छौँ पहिला, अनि ठिमीदेखि चाहिँ भित्र छिरेर जाँदैछौँ। हामी अहिले ठिमीमा छौँ। अब ठिमीबाट चाहिँ यहाँ भित्र छिरेर जाँदैछौँ। यहाँदेखि चाहिँ भित्र गएपछि अब भित्रको बाटो हामी पुग्छौँ। यो चाहिँ सिरुटार भन्दो रहेछ कि, सिरुटार भन्ने ठाउँ रहेछ। घरहरू खासै छैन, खुल्ला खुल्ला रहेछ यहाँ चाहिँ। राइड आउनलाई चाहिँ रमाइलो रहेछ। बवाल छ नि।
यो होइन, यो बाटो होइन कि अर्को बाटो बवाल थियो क्या।
कताको?
अलिक अगाडि सिधा छ,
ए यो पनि कडा छ त बाटो त।
हो, त्यो बाटो हो क्या।
ए अब चाहिँ जङ्गल आउन थाल्यो। हामी चाहिँ अब उकालो लाग्यो। तराई जस्तै देखिँदो रहेछ यताबाट त। गाउँघरतिरै आइयो नि पुरै हामी त अब।
हो नि त।
यतै यतै जाउँ। ऊ त्यहाँ हिँडेको मान्छेलाई बोलाउन त। यहाँनिर चाहिँ अलि अफरोड रहेछ।
किन लामा
ए हो, हामी चाहिँ अहिले यहाँ लामाटार आयौँ। हामी भक्तपुरबाट आयौँ। यता ललितपुर ग्वार्कोबाट छिरेर आए पनि आउने बाटो यही हो। साझा यातायात पनि आउँछ है, अनि अरू लोकल बसहरू पनि आउँछन् यहाँसम्म चाहिँ। यो चाहिँ बस पार्क रहेछ। र अब जङ्गलको बाटो लाग्यो हामी माथि, चिसो हावा खाँदै। ल ल ल ल ल, के छ सरकार? मजा आइरहेको छैन? सब जता जति प्लटिङले भ्याइए रहेछ यतातिर त। यता माथि चाहिँ पुरै अफरोड रहेछ है। छ त रोड त यार। हामी चाहिँ यहाँनिर अहिले लाकुरी याङ्ला किचन भन्नेमा यसो हल्का रेस्ट गर्न थालेछौँ। चियर्स। लोकल स्टाइलको घर छ, खानाहरू पनि पाइने रहेछ यहाँनिर, चिसो खाजाहरू। हामी चाहिँ माथि अहिले।
2000 मिटरको हाइटमा आइसक्यो। यसको हाइट चाहिँ 2000 मिटर रहेछ। हल्का चिसो चिसो भइरहेछ अहिले, रमाइलो छ, गाउँको भाइब आइरहेछ। लाकुरी भन्ज्याङको टपमा आइयो हामी अहिले finally. We are at Lakuri Bhanjyang. आज चाहिँ वेदर क्लियर रहेनछ, नभएदेखि ललितपुर चाहिँ पुरै देखिने रहेछ यहाँदेखि। हो त्यो चाहिँ ललितपुर हो। आज हल्का हुस्सु लागेछ। त्यही त हो ए त्यो खतरावाला रोड भनेको। हरियाली डाँडा काँडा देखिएछ यहाँबाट सबै। सरकार के छ? लाकुरी भन्ज्याङको गाउँ चाहिँ यही नै रहेछ।
बहुत सुन्दर बनाएको।
यो चाहिँ टेरेस रिसोर्ट, अस्ति हाम्रो प्रचण्ड सर आएर लडेको ठाउँ। हामी चाहिँ अहिले यो बतासे डाँडा भन्नेमा आइसक्यौँ। यहाँनिर एउटा डाँडामा खाजा घर रहेछ, यहाँ यसो खाजासाजा खानु पऱ्यो। यसलाई चाहिँ बतासे डाँडा किन भन्दो रहेछ भने दिनभर हावा चलिराख्दो रहेछ, एकैछिन घाम लाग्ने अनि हावा चल्ने हुँदो रहेछ। ट्याक्क डाँडामा छ, रमाइलो छ एकदम बस्नलाई पनि। यहाँनिर अहिले पनि मस्त हावा चलिरहेछ। कुखुराहरू, हाम्रो साथी सबैजना छन् यहाँ। यहाँनिर चाहिँ यस्तो सिङ्गल बस्ने अनि डबल सिङ्गल सिट डबल सिटहरूको पनि रहेछ। ओहो सर के आएर बसिसकियो त त्यहाँ पहिलेदेखि? हो कस्तो छ ठाउँ?
बवाल छ। यता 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 यता।
दारी पालेर पुरै साथीसँग बसेर ह्यान्डसम देखिनु भएको छ हाम्रो सर। आनन्दको रहेछ, एकैछिनमा घाम पर्ने एकैछिनमा चिसो, हरियाली छ। हल्का एकछिन भयो नि
भोलि यता भएपछि त्यो
गर्मी भयो। ठिक ठाउँमा आइयो कि हामी होइन, घुम्दै घुम्दै पुरै।
फेरि घटाउन होला।
ल
के घटाउँछ त?
जिम नगएको ज्यान त सुकिसकेछ त यार।
के घटाउँछ पेट?
पेट त अनि एक्सर्साइज गर्छु नि त हल्का, आजकल जिम गएको छैन 1-2 महिना भयो।
कति महिना गयो जिम? चप्पलै आएर थियो अरे।
अँ म चप्पलमै हो नि।
म त देखाएको थिइनँ अहिलेसम्म, अहिलेसम्म याद गरिरहेको थिइनँ।
हो म त चप्पलमै आएको, म यो चप्पलमा आएको सर दङ्ग पर्नुभएको छ। बल्ल मेसो भाइस।
म त जुत्ता जस्तो बनाएको थिएँ कि।
अब यहाँ यसो खाजा खान्छौँ एकछिन, अनि अर्को उतातिर टावर पनि रहेछ, त्यहाँनिर जान्छौँ, एकैछिन यसो घुम्छौँ अनि एकछिन बसेर हामी फर्किन्छौँ होला। यहाँ चिसो चिसो ठाउँमा खाजा मिठो पाइने रहेछ, खाजा खान्छौँ अब पहिला। के रहेछ?
काफल
काफल रहेछ। ए
काफल रहेछ, धेरै भएको थियो नखाएको, 2-4 वर्षै भएको थियो।
अँ भने गाउँतिर पाइन्छ कि नै तेरो?
पाउनु त पाइन्छ, तर यस्तो सिजन हुन्छ नि त्यसको सिजन चाहिँ
ए यो चाहिँ काफल। हाम्रो सरको घर चाहिँ रुकुम हो। रुकुम पूर्व हो कि पश्चिम रे तेरो?
रुकुम पश्चिम अमेरिकन गाउँ।
पश्चिम। ए अमेरिकन गाउँ होइन?
एकदम खानामा ध्यान दिनुपर्ने छ, त्यो भएर स्वास्थ्य एकदम गडबड हुन्छ।
त्यही त, यसो पातहरू नि खाइने एक दुईवटा, अनि अलिकति अझै ठिक हुन्छ। हाम्रो खाजा आयो। कस्तो छ सर? तपाईँ त साउथ इन्डियनको भिलेन जस्तो, मेन भिलेन जस्तो देखिनु भएको छ त
अफर आएको छ।
फिल्ममा।
नखानु
रिजेक्ट हो? स्क्रिप्ट मन परेन क्या? यम्मी छ त यो त हेर्दाखेरि नि, यस्तो हरियाली छ पुरै। अब भोक पनि लागेछ, अब यसो खाजा पनि खानु पर्यो। फाइनल्ली अब हामी चाहिँ यहाँ खाजासाजा खाइयो, एकछिन रेस्ट पनि गरियो।
त्यो पनि हुन्छ कि त्यो बेला।
हावा चाहिँ एकदम चल्ने रहेछ, हल्का जाडो जाडो भइरहेछ आज, खासै कपडा नलगाएको। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। आजको भ्लग यति नै हो। Keep loving, keep watching. अब लाइक, कमेन्ट या सब्सक्राइब गर्नु होला। अब छिटै नै 600K subscriber पुग्दैछ। ल See you soon. Okay bye. ल राहुल बाई भन।
Bye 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 bye.
ल अब हामी निस्कौँ है त। ल यस्तो छ। ए यो ऊ चाहिँ यता पछाडि आनन्दले बस्ने ठाउँ छ। उता यो चाहिँ काभ्रे रहेछ उताको देखिने चाहिँ। त्यही हो। अब हामी यहाँबाट निस्क्यौँ। ल